रात धेरै परेको कारण अब चाहिँ सुत्नुपर्छ भनी एकअर्कालाई खुलेर किस गरेको स्टिकरहरू आदान प्रदान गर्यौं। भोलिपल्ट शनिबार परेको हुनाले म धेरै बेर निदाएछु। बिहान 10 बजे बिउजिएँ, फोन हेरेँ, रश्मिको म्यासेज आएको रहेछ। उनले लेखेकी थिइन्, ओए मेरो बाँदर, गुड मर्निङ, उठ्नुहोस् न, म हजुरलाई कुरेर बसिरहेकी छु। यो माया भन्ने चिज कस्तो है, सम्बन्धमा बाँधिन साथ निक्ने मिलिहाल्ने। मैले लेखेँ, गुड मर्निङ my heart, आज छुट्टी भएको कारण अबेरसम्म सुत्ने बानी छ, त्यही भएर सरी। उनले उताबाट किस गरेको स्टिकरहरू पठाइन्। मेरो जिन्दगी बदलिएको थियो हिजोबाट। उनले लेखिन्, अब फ्रेस भएर आउनुहोस् अनि कुरा गर्ने है। मैले हुन्छ भनेर फ्रेस हुन गएँ। खाजा पनि रुममा नै लिएर खाएँ। उनी मभन्दा जेठी भए पनि म उनलाई तिमी नै भन्ने गर्थेँ, उनी चाहिँ तपाईँ। यो माया भन्ने चिज नै यस्तै रहेछ, न उमेरले छेक्ने, न गलाको पुतेले, न सिन्दुरले। मनसँग मन जोडिएपछि समाजको हरेक बन्धन पनि केही होइन जस्तो लाग्ने रहेछ। उनी समाजले बाँधिदिएको त्यो बन्धन पार गरेर मसँग बाँधिएकी थिइन्। उनले न आफ्नो बच्चा सोचिन् न त श्रीमान। उनी बस मेरो मायामा डुबेकी थिइन्। उनले जिन्दगी बुझेकी थिइन् अनि हरेक कुराको अनुभवी पनि। म कच्चा जवान थिएँ, प्यासले भरिएको। त्यही भएर मैले लेखेँ, रश्मि I love you, तिम्रो धेरै याद आइरहेको छ, के जादु गर्यौ मलाई, तिम्रै मात्र याद आउँछ। मैले उचालेको थिएँ उनलाई मायाको तीर प्रहार गरेर। उनले उताबाट लेखिन्, है मेरो बाँदर, लभ you to, म पनि हजुरलाई धेरै मिस गरिरहेकी छु, कति भेट्न मन लागेको छ हजुरलाई, हेर्न मन छ नजिकबाट अनि स्पर्श गर्न मन छ हजुरको त्यो मन। छिट्टै आउँछु नि रश्मि, मलाई पनि तिमीलाई धेरै भेट्न मन छ, भेटेर टाइट हग गर्न मन छ। अनि के? उनले लेखेर पठाएकी थिइन्। अनि बिस्तारै त्यो रसिलो ओठमा मेरो ओठ लाँदा तिमीले च्याप्प मलाई समाउनेछौ दुवै हातले, अनि म बिस्तारै बिस्तारै अलि नजिक अलि नजिक। म रोकिएँ। उनले लेखिन्, बाँदर स्टप प्लिज, मेरो धड्कन नै कस्तो धड्कियो हजुरले त्यस्तो भन्दा त, गाह्रो नबनाउनुहोस् न, बरु छिट्टै आउनुहोस्, म पर्खिरहेछु हजुरलाई। म त पुरै कल्पना गर्दा गर्दै धेरै पर पुगिसकेको रहेछु। आफ्नै मुटुले ठाउँ छोडेछ। हैट, के होला भेटेको दिन। आफूलाई सम्हाले मैले पनि। उनले उताबाट लेखिन्, कसैसँग सम्बन्धमा छैन भन्नुहुन्छ, फेरि कुरा सुन्दा त अनुभव बटुलिसकेको हो कि क्या हो? उसले शङ्का गर्दै सोधेकी थिए। मैले लेखेँ, होइन, मुभीहरू हेरेर जानेको। उसले लेखी, नराम्रो भिडियो पनि हेर्नुहुन्छ कि क्या हो? उसले खित्का छोडी इमोजी पठाएर। मैले लेखेँ, छोरा मान्छे हो, कहिलेकाहीँ हेरिन्छ नि, त्यही माथि सिङ्गल छु। मैले फेरि लेखेँ, रश्मि एउटा कुरा भन्छु, मान्छौ? उसले लेखी, भन्नुहोस् न, हजुरको लागि के गर्नु पर्यो मैले? म आफूलाई हजुरप्रति समर्पित गरिसकेको छु। मैले भने, म तिमीलाई भिडियो कल गरेर हेर्न चाहन्छु, प्लिज। उनले लेखिन्, कति हतार है मेरो बाँदरलाई, मलाई पनि हेर्न मन छ, तर अहिले होइन ल, बुढा छ, भरे बुढा साथीको बिहेमा जाने रे, म एक्लै हुन्छु राति, अनि छोरीलाई सुताएर आउँछु नि ल। मैले हुन्छ भन्ने इसारा इमोजी पठाएर दिएँ। केही बेरको गफगाफपछि हामी दुवैजना बेलुका भिडियो कलमा भेट्ने भनेर अफ भयौँ। कहिले होला रात भनेर मनमा छटपटी भएर आयो। नभन्दै साँझ भयो। खाना खाएर केही बेर बेडमा पल्टिँदा पल्टिँदै रात पनि पर्यो। उनी पनि सबै काम सकेर अनलाइन आइन्। मैले देख्न साथ उनलाई म्यासेज गरेँ, भिडियो कल गरौँ अब, रातको 9 बज्न लागिसक्यो, छोरी सुतायो होला नि, अनि श्रीमान जानुभयो त बिहेमा? उनले लेखिन्, सबै काम सकियो, बुढा जानुभयो अनि छोरीलाई पनि सुताइसकेँ, मैले लेखेँ, भिडियो कल गरेँ है त। उनले उताबाट अनुमति दिइन्। मैले कल गरेँ, उताबाट रिसिभ भयो, तर अन्धकार थियो। मैले लेखेँ, किन अँध्यारो छ त? उनले लेखिन्, मैले लाइट अफ गरेको छु के बाँदर, प्लिज बत्ती अन गर न। मैले बिन्ती बिसाएँ। उनले लजाएको इमोजीसहित म्यासेज गरिन्, मैले भित्री लुगा मात्र लगाएकी छु के बाँदर, मलाई लाज लाग्छ। मलाई झन हेर्न मन लाग्यो अनि भने, प्लिज प्लिज बेबी, मलाई हेर्नु छ, प्लिज, माया पो गर्छु त, प्लिज। मैले गरेको धेरै बेरको इमोसनल अत्याचारपछि उनले लाइट अन गरिन्। उफ, मैले त्यो उज्यालोमा जे देखेँ म पागल भएको थिएँ। मेरो मुखबाट एउटै कुरा निस्क्यो, देखाउन प्लिज। त्यसपछि उनले बिस्तारै देखाउन लाग्दा अचानक उनको छोरी उठेर रोएको आवाज आयो। उनी हत्तपत्त फकाउनतिर लागिन्। हत्तेरिका, यही बेला उसको छोरी बिउजनु पर्ने, ब्याड लक मेरो। रश्मिले सुस्तरी भनिन्, छोरी उठिन्, अब कुनै दिन है प्लिज। मन नभई नभई पनि उनले भनेको कुरा मान्न बाध्य थिएँ। भरै जिद्दी गर्दा भएको सम्बन्ध सकिने पो हो कि झैँ लाग्यो। भन्छन् दुध दिने गाईको लात पनि सहनुपर्छ। त्यही भएर म चुपचाप कुरा मान्न तयार भएँ। हामी दुवैले गुड नाइट भनेर अफ भयौँ। दिमागमा केवल रश्मिको कामुक शारीरिक अङ्ग मात्र खेलिरहेका थिए। जसोतसो मन बुझाएर त्यो रात म निदाएँ। बिहान कलेजको लागि उठेँ। मोबाइलमा रश्मिको म्यासेज थियो, मेरो बाँदर गुड मर्निङ, नरिसाउनुहोस् है, हिजो त्यस्तै भइहाल्यो, बरु आउनुहोस् न पोखरा, म आफू नै समर्पित छु हजुरको लागि, हजुरलाई धेरै माया गर्छु, आजभोलि हजुर मात्र घुम्नुहुन्छ मेरो दिमागमा अनि मनमा, I love you बुढा। उनको यस्तो म्यासेज देखेर मेरो मुहारको चमक नै बदलिएको थियो। अझ बुढा भनेर बुढाको अधिकार दिएकी थिइन्। उनले मलाई माया गर्न थालिसकेकी थिइन्। मैले पनि माया गरे झैँ देखाउनु थियो। त्यही भएर मैले पनि लेखेँ, good morning sweetheart, miss you so much, college जान लागेको, भरे बोल्ने है। उनी उता दङ्ग थिइन्। म कलेजतिर लागेँ। उही सडिएका खोक्रा परेका केटीको अनुहार छ्या, रश्मिको अघि सब तुच्छ थिए। खै मेरो कलेजमा मात्र हो कि यस्तो फ्यात्त फ्यात्त परेका केटीहरू? अरू कलेजमा त राम्रै देख्छु त। हुन पनि राम्री जति सबै प्याक हुने, नराम्रीलाई यो मनले नहेर्ने। तर अब मलाई यी सबै कुराको कुनै मतलब थिएन, किनकि मेरो जीवनमा कन्याको उपस्थिति भइसकेको थियो। यो अविवाहित भाउ खाने केटीलाई भन्दा मायाको अभावमा बाँचेको विवाहितलाई पट्याउन सजिलो लागेको थियो मलाई। बिचरा ती श्रीमानहरूलाई त आफ्नो श्रीमतीको कालो करतुत के थाहा। बुढीको आइडी पासवर्ड थाहा छ भनेर, मेरो बुढी सती सावित्री छे भनेर मक्ख परेर बसेका होलान्। श्रीमती यता अर्को आइडी खोलेर रासलीला देखाएको थाहा छैन। म जस्तै कति केटाहरूले आज विवाहित महिलालाई मायाजालमा फसाएर यौवनको प्यास मेटिरहेका होलान्। न विवाह गर्नुपर्ने डर, न त फसाउलान् भन्ने डर, क्या मजा। बस उनीहरूको प्यास मेट्नु नै प्रेम थियो। बिचरी अविवाहित केटीहरू भाउखानामै व्यस्त छन् अनि हामी युवा विवाहितसँग रमाइरहेका छौँ। जे होस्, धमिलो पानी पिउन काम नलागे पनि आगो निभाउन चाहिँ काम लाग्ने रहेछ। जुन कुरा मैले आज बुझ्दै थिएँ, रश्मिको लोभलाग्दो शरीर देखेर म घुटुक्क थुक निल्थेँ। कलेज पुगेर क्लासको केही बेरको लेक्चरपछि म पुनः चिया र चुरोट तान्न क्यान्टिन छिरेर सम्झन थालेँ। हिजो भिडियो कलमा उनलाई भित्री लुगामा मात्र देखेको पल सम्झिएर म कामुक भइरहेको थिएँ। अहिलेको विवाहित महिलालाई न सिन्दुर चाहिने न गलामा पोते। अविवाहितलाई टक्कर दिएका थिए, मेकअपदेखि लिएर ड्रेसअपसम्म। फेसबुकमा रश्मिले पोस्ट गरेका पोस्टहरूमा लाइक कमेन्ट गर्दै बसेँ। म जस्तो जवान केटा विवाहित केटीले पाएपछि किन पछि पर्दैन थिए र? बिचरीहरू बिहेपछि बुढोहरू रोमान्टिक नै हुँदैनन् अनि हामी जस्तो जवानलाई हेर्छन्। हामीलाई झन् के खोज्छस् कानो आँखो भने झैँ भएको थियो। मलाई त झन् ढुङ्गा खोज्दा देउता मिले झैँ भएको थियो। म उनलाई भेट्न चाहन्थेँ, तर मलाई जानु थियो त्यो नयाँ सहर जुन मदेखि धेरै टाढा थियो। रश्मिलाई म्यासेज गरेँ, तिम्रो धेरै याद आइरहेको छ, म अनि लगायो नि मलाई। उनी अनलाइनमै थिइन्, जवाब फर्काइहालिन्, मलाई पनि हजुरको धेरै याद आइरहेको छ, आउनु न पोखरा, हजुरलाई हेर्ने मन छ अनि चुम्न मन छ हजुरको त्यो ओठमा। उफ, उसले मलाई झन् कामुक बनाएकी थिए। मैले लेखेँ, प्लिज बिहान बिहान यस्तो कुरा नगर न, गाह्रो हुन्छ, म आफूलाई सम्हाल्न सक्दिनँ। उसले लेखेकी थिए, आउनुहोस् न छिट्टै, मलाई पनि सम्हाल्न गाह्रो भएको छ। हामी दुवैजना कामुक भएका थियौँ, कल्पनाको दुनियाँमा हराएका थियौँ। भरे बेलुका भिडियो कलमा भेट्ने बाचाका साथ हामी दुवैजना अफलाइन भएका थियौँ। म वासरुम छिरेँ, युद्ध जितेर फर्किएको थिएँ, शिथिल भएको थिएँ। रश्मिको यादमा केही पलको कडा मेहनतपछि आनन्द महसुस गरेर फ्रेस भएर क्लासमा गएँ। कलेज सकियो, घरतिर लागेँ। मलाई रश्मिलाई हेर्न मन थियो, जुन हिजो बेलुका पुरा हुन सकेको थिएन, त्यो पुरा गर्न मन थियो। कोठा पुगेर खाना खाएर रश्मिलाई म्यासेज गरेँ, कहाँ छौ बेबी, भिडियो कलमा आऊ न, न्यास्रो लाग्यो हेर्न नपाएर तिमीलाई। लगत्तै उनको म्यासेज आयो, गर्नुहोस् न मेरो मुटु। उताबाट जवाफ आएको थियो। मैले म्यासेन्जरमा भिडियो कल गरेँ। वाओ, उनी वान पिस लुगामा बसेकी रहेछन्। उनका भित्री अङ्गहरू म मजाले देख्न सक्थेँ। मैले भने, हिजो हेर्न पाइनँ, आज पुरा गरिदेऊ न प्लिज रश्मि, म मेरो रश्मिलाई बिना कपडा हेर्न चाहन्छु। यति भन्दा उनी लजाएकी थिइन्। उनले भनिन्, नाइ अहिले त कुनै दिन हुन्न। मैले जिद गरिरहेँ, धेरै बेर फकाएँ। लास्टमा उनले हार खान पुगिन् अनि भनिन्, एकछिन ल, म कोठाभित्र जान्छु। यति भनेर मेरो लागि उनी कोठाभित्र लागिन्। मेरो मुटु धकधक गरिरहेको थियो। उनले लजाउँदै भए पनि बिस्तारै भनिन्, त्यस्तो नराम्रो केटी चाहिँ होइन है म, हजुरलाई माया गर्छु धेरै नै, त्यही भएर यो सब गर्दैछु, बिन्ती छ, नराम्रो भिडियो नबनाइदिनु होला। उसले निराश भएर भनेकी थिए। अनि मैले भने, माया गर्छु म मेरो रश्मिलाई, त्यस्तो केटा होइन नि म। मैले विश्वास दिलाउने कोसिस गरेको थिएँ। उनले फेरि भनिन्, गड प्रमिस। मैले भने, गड प्रमिस। उनले अब भने ढुक्क भएर आँखामा आँसु लुकाएर ओठमा हल्का मुस्कान दिँदै बिस्तारै जामा तरिकाको वान पिस खोल्न लाग्दा भनिन्, मैले आज भित्री लुगा लगाएको छैन, यो सबै खुल्न साथ सबै एकैचोटि देख्नुहुन्छ। उनी लजाएर मुस्कुराएकी थिइन्। मैले भने, वाह हो र, क्या मजा झन्। मेरो मुटुको गति तीव्र गतिले दौडिन थालिसकेको थियो। आज म पहिलो पटक कसैको शरीर लाइभ हेर्न जाँदै थिएँ। मैले भने, अब छिटो खोल प्लिज, मलाई हतार भइसक्यो। उनले बिस्तारै आफ्नो हात कमाउँदै आफ्नो छोटो सेक्सी जामावाला वान पिस सार्दै गर्दा म यता भुसिया कुकुर जस्तो र्याल चुहाउँदै आँखा खोलेर हेरिरहेको थिएँ एकटक लाएर। उनले आफ्नो पोटिलो थाइसम्म जामा सुर्काउँदै गर्दा हेर्न खोजिएको कुरा देख्नै लाग्दा अचानक वाइफाई गयो, मतलब लोड सेडिङ भयो। धत्तेरिका, लाइटलाई पनि यही बेला जानु परेको, डाटा तान्न खोजेको ब्यालेन्स रहन्छ। हे भगवान, जति बेलै के आइलागेको हो यो भन्दै हतार हतार पसल गएर रिचार्ज कार्ड किनेर डाटा तानेर रश्मिलाई कल गर्न खोज्दा उनी अफलाइन गइसकेकी थिइन्। उनले म्यासेज छोडेकी थिइन्, के भयो हजुर त अफलाइन पो जानुभयो त, सायद लाइन गयो होला, हजुरको हेर्ने भाग्य नै रहन्छ, अब कुनै दिन है, म पनि बिजी नै छु, आफ्नो केयर गर्नुहोस् है, miss you, love you so much मेरो बाँदर। उफ, यो के हुँदैछ? जब जब हेर्न खोज्छु तब तब यी सबै कुरा चाहिँ हुनै लाग्दा हुनुपर्ने। म दोष दिँदै थिएँ, तर कसलाई?
मसँग जवाफ थिएन। आफूलाई मन बुझाएर लेखेँ, केही छैन रश्मि, अब यस्तै भइहाल्यो, के गर्नु, हाम्रो देशको हालत अनि यो लोड सेडिङ यस्तै छ। ठिकै छ, भरे आऊ है राति, म पर्खी बस्नेछु। यति भनेर म पनि अफ भएँ। केही बेर किताब पल्टाएर हेरे जस्तो गरी बसेँ। साँझ पर्यो। यता र उता गर्दा गर्दै रात भयो। बत्ती पनि आयो अनि मोबाइल पनि चार्जमा राखेँ। रात बित्यो। रातको चाँदनीले दिनको सूर्यलाई जित्दै थियो। म रश्मिलाई पर्खेर बसिरहेको थिएँ। त्यो दिनभरिको प्यास अब बेलुका मेट्ने हिसाबले पर्खेको थिएँ। मनमा कौतूहलता बढेको थियो। रातको 9 बज्यो। त्यसपछि रश्मि पनि अनलाइन आइन्। मैले म्यासेज गरेँ, सबै काम सक्यौ त? उसले रिप्लाई गरी, सकेँ। म खुसी हुँदै भने, भिडियो कल गरौँ? उसले उताबाट हुन्छ भनेर भनिन्। मैले लगत्तै कल गरेँ। उनले उताबाट उठाइन्, तर यो पटक उनी एक्लै थिएनन्, उनकी छोरी पनि थिइन्। अनि मलाई देख्न साथ रश्मिले आफ्नी छोरीलाई भनिन्, अङ्कललाई नमस्कार गर छोरी। तोते बोलीमा नानीले नमस्ते भनिन्। मैले पनि यताबाट मन नलागी नलागी नमस्ते फर्काएँ। अब चाहिँ हेर्न पाउँछु भनेको त उसको छोरीले डिस्टर्ब गरिदिरहेको। रिस पनि उठेर आयो, तर कन्ट्रोल गरेँ आफैलाई। अनि सोधेँ, आज किन छोरी त सुतेकी छैन त? उनले भनिन्, भोलि स्कुल बिदा रे, सुत्नै मानेको छैन। मैले भने, अनि खै त श्रीमान? उनले भनिन्, खै बिहे घरतिर होलान् नि बियर पिउँदै। यति भन्दा उनको मुहार मलिन भयो। मनको प्यास मेटिएको थिएन। अनि मैले उनको छोरीलाई सोधेँ, नानुको नाम के हो? नानीले जवाफ दिइन्, my name is Samjhana. सानो नानीको तोते बोलीमा इङ्ग्लिस सुनेर म छक्क परेँ। मैले सोधेँ, तिम्री छोरी त कति बाठी, खतरा इङ्ग्लिस बोल्दै रहेछन्। उनले मुसुक्क मुस्कुराउँदै भनिन्, छोरी कसको? नानीले जवाफ दिइन्, मामुको। मैले फेरि सोधेँ, नानी पापाको माया लाग्छ कि मामुको? नानीले जवाफ दिइन्, मम्मी। मैले सोधेँ, पापाको माया लाग्दैन त? नानीले भनिन्, नो, पापाले पिट्नुहुन्छ, मामुलाई पनि अनि मलाई पनि। त्यो नानीले जब आफ्नो पापाले मामुलाई पिट्नुहुन्छ भन्दा मेरो मनमा चिसो पस्यो। सियो त होइन, तर नानीको शब्दको प्रहारले दुखेको थियो। रश्मिको आँखाबाट आँसु खसेका थिए। यौनको प्यासी म नानीको कुराले एकाएक स्तब्ध भएँ। रश्मिले नानीलाई खेल भनेर पठाइन् अनि भनिन्, नानीले जे पनि भन्छ मन नदुखाउनुहोस् है। मैले लेखेँ, नानीहरूले झुट पनि बोल्दैनन् नि। उनले भनिन्, हरेकले आफ्नो भाग्यमा जे लेखेर आएको छ त्यो भोग्नुपर्छ। मैले भने, तिम्रो श्रीमानले पिट्छ हो तिमीलाई, तर किन? आँखाभरि आँसु पारेर भनिन्, किनकि मैले छोरी जन्माए रे, उहाँ कतै विवाह घरमा जानुभएको छैन, भट्टी बाल्नेसँग यौवनको प्यास मेट्न जानुभएको छ। छोरा पाएर दिन्छे रे, दिनरात यही भन्दै मलाई निस्केर जा भन्दै कराउनुहुन्छ, मेरो छोरीलाई पिट्न आउनुहुन्छ। म बस सुनिरहेँ। मेरो यौवनको प्यास गायब भएको थियो। जब मैले उनको कुरा सुने, उनी भन्दै थिइन्, म कता जाउँ अब, मेरो कोही छैन, यही छोरीको मुख हेरेर बाँचेकी छु। उनको कुराले मेरो आँसु खसेका थिए। यतिका सालसम्म कति पीडा र दर्द बोकेर बाँचेकी होली, बाँचेकी छे त केवल छोरीको खातिर। मैले त्यो नारीको भावना र शरीरसँग खेल्ने कोसिस गरिरहेको रहेछु, जो पल पल मरिरहेकी छे। मतलब रश्मिले त मलाई साँचो माया गरेकी रहेछन्। मैले बुझ्दै थिएँ उनको व्यवस्थाभित्रको म प्रतिको प्रेम। हरेक विवाहितलाई हेर्ने मेरो नजर उनको पीडा सुनेर बदलिएको थियो। सबै नारी यौवनका भोका हुँदैनन् र खराब पनि हुँदैनन् भनेर रश्मिले मलाई बुझाएकी थिइन्। मेरो यौवनको खेलमा उनको पवित्र प्रेमको जित भएको थियो। हो, एउटी विवाहित नारीको प्रेमले म हारेको थिएँ। त्यो सानो नानीले मेरो आँखा खोलिदिएकी थिइन्।
त्यसै भनिएको होइन रहेछ नि, छोरी सौभाग्य हो भनेर। म यतिका वर्ष भएँ। पहिलो पटक नारीलाई हेर्ने दृष्टिकोण बदलिएको थियो मेरो। मैले आँसु पुस्दै भने, रश्मि, लभ you. यो पटक मैले मनदेखि भनेको थिएँ। उनले आँसु पुस्दै भनिन्, लभ you to. आजको रात मैले प्रेमको अर्थ बुझेको थिएँ। सायद भगवानले यो देखाउन खोजेका रहेछन् कि उसको यौवन होइन, मन बुझ भनेर। तर म अबुझले बुझ्ने कोसिस नै गरिनँ। त्यही भएर होला भगवान स्वयं नानीको शरीरमा प्रवेश गरेर मलाई प्रेम चिनाइदिनु भएको थियो। मैले कत्रो ठुलो पाप गर्न लागेको रहेछु। म टोलाइरहेको देखेर रश्मिले भनिन्, बाँदर किन टोलाएको? हजुरलाई हेर्न मन लागेको छ मेरो शरीर, के गर्नु? कहिले समयले धोका दियो त कहिले विवशताले। अब देखाउँछु ल। यति भनेर कपडा खुल्न लाग्दा मैले भने, भयो रश्मि, नखोल प्लिज। मेरो कुरा सुनेर भनिन्, किन र? मैले भने, मेरो यौवनको प्यासलाई तिम्रो चोखो मायाले जित्यो रश्मि। मैले हारेँ, म अन्धो थिएँ। शारीरिक कुरालाई माया सम्झिएको थिएँ, तर नानीको कुरा सुनेपछि मेरो आँखा खोलियो। मैले यति भन्दा उनी रोएकी थिइन्। एक अन्जान केटाबाट माया पाएर होला दिल खुलेर रोएकी थिइन्। हो, म अविवाहित पुरुष एउटी विवाहित नारीको प्रेममा पूर्ण रूपले डुबेको थिएँ। यो आजको रातले एक नयाँ बिहानीको सुरुवात हुँदै थियो हामी दुवैको जिन्दगीमा। त्यो रात हामी एकअर्काको चोखो प्रेममा हराएर डुबेका थियौँ। उनलाई मनैबाट माया गरेको थिएँ। खै यो सबै बदलाव एक्कासी ममा कसरी आएको थियो? सायद भगवानले मलाई सही बाटो देखाउँदै हुनुहुन्थ्यो। रश्मिको पति जस्तो नबन भनेर मलाई नानीको बोलीबाट सम्झाएर एक असल पुरुष बन्ने बुद्धि दिनुभएको थियो। रात धेरै बितेको कारण भोलि बोल्ने बाचाका साथ रश्मिसँग बिदा मागे। मान्छेको मन बदलिन समय नलाग्दो रहेछ। म हिजो कस्तो थिएँ, आज कस्तो भएँ। हिजो शरीर देखेर लोभिने, आज म कसैको मन र साँचो प्रेममा डुबेर ती सबै कुरा सम्झिएर आफूलाई धिक्कार्दै थिएँ। बिचरा रश्मि जस्ता कैयौँ नारीहरू आज पनि साँचो माया पाउने आशमा म जस्तो बोका केटाको फेला परेर शरीर सुम्पिरहेका होलान्। कतिले धोका पनि पाए होलान् अनि कतिको त विश्वास पनि उड्यो होला। न श्रीमानबाट माया पाए होलान्, न त जवान युवाबाट। पाए त केवल प्यासीको भोगी अनि मायाको नाममा कलङ्क। कतिपय विवाहित रश्मि जस्तो असल माया गर्ने पनि हुन्छन्, जो आफ्नो श्रीमानबाट अपहेलित भए पनि बाँचेका छन्। मनभरि यस्तै सोच्दा सोच्दै निदाएछु। बिहानी पख बिउजिएँ। नयाँ जोस र जाँगरको साथ मोबाइल हेरेँ। रश्मिको म्यासेज आएको थियो। उनले लेखेकी थिइन्, गुड मर्निङ बाँदर, हजुरलाई धेरै माया, मिस गरिरहेको छु। ऊ मेरो पूर्णतया मेरो प्रेमिका भएकी थिए। म खुसी थिएँ। मलाई न परिवारको चिन्ता थियो न यो समाजको, थियो त केवल रश्मिको, हाम्रो प्रेमको। साँच्चै कसैलाई मनबाट माया गर्न थालेपछि हिम्मत आउँदो रहेछ, जस्तो परिस्थितिमा पनि लड्न सक्ने। उनको प्रेमले मलाई हिम्मत दिएको थियो। मैले लेखेँ, मेरो baby, miss you so much, good morning too. भर्खरै उठेँ है म चाहिँ, अब फ्रेस हुन्छु अनि बोल्छु है। आज त शनिबार, तर पनि म आज छिट्टै जागेँ तिम्रो कारणले, तिम्रो मायाको कारणले। उनी अफलाइन थिइन्। मैले बस म्यासेज छोडेको थिएँ। म फ्रेस भएर खाजा खाएर फेरि रुममा आएँ। रश्मि अफलाइन थिइन्। मेरो म्यासेज अझसम्म सिन भएको थिएन। खै सायद बिजी होली भनेर मन बुझाएँ। पढ्न बसेँ केही बेर, काम केही थिएन। बस रश्मिका फोटोहरू हेरेर टोलाएर बसेँ। मुस्कुराउँदै उनीसँगको यादगार पलहरू सम्झेर, अझ भनौँ हाम्रा पुराना म्यासेजहरू हेरेर म दिन बिताएर बसेको थिएँ। उनको मायामा पक्कै केही जादु त छ, जसको कारण म जस्तो दरिद्र मनभित्रको जनावरलाई पनि मारेर एक असल मान्छे बनाएको थियो। के मायामा यति धेरै शक्ति हुन्छ र? मसँग जवाब थिएन, तर जे होस्, मैले नवजीवन पाएको महसुस गरेको थिएँ उनको माया पाएर। मायाको अर्थ सिकाएकी थिइन् उनले। उनी विवाहित हुन् भन्ने कुरा पनि मैले त बिर्सिसकेको थिएँ। याद थियो त केवल उनी सिर्फ मेरो हुन् भन्ने। मैले त कल्पनामै उनीसँग बिहे गरेको देखिसकेको थिएँ। आहा, चाहेको मान्छेसँग विवाह गरेर जिन्दगी बिताउन क्या रमाइलो हुन्छ होला है। यस्तै सोच्दै म कल्पनाको दुनियाँमा हराउँदै खुसी भएको थिएँ। धेरै बेर भइसकेको थियो, रश्मि अफलाइन नै थिइन्। फेसबुक खोलेर हेरेँ, उनको कुनै पोस्टहरू नै थिएन। के भयो अचानक आज रश्मिलाई? बिहानीको उनको त्यो म्यासेज बाहेक पुरा दिन अफलाइन छ त, कतै केही त भएन। मनमा चिसो पस्यो। फोन गर्न खोजेँ तर अफ थियो। केही ठम्ब्याउन सकिनँ। केही डर अनि विश्वास मनमा चाहिँ थियो। छटपटी भएको थियो। माया गर्ने मान्छे एक्कासी गायब हुँदा साँच्चै मन पोल्दो रहेछ, डर लाग्दो रहेछ। मैले महसुस गर्दै थिएँ, भगवानसँग बिन्ती गर्दै थिएँ उसलाई केही नहोस् भनेर। माया गर्ने मान्छेलाई पाउने भन्दा पनि गुमाउने डर धेरै लाग्दो रहेछ। मलाई त्यस्तै भइरहेको थियो। कतै उसको बुढोले पो थाहा पायो कि, कतै पिट्यो कि। यस्तै सोच्दा सोच्दै म खलखल पसिनाले भिजेको थिएँ। दिनको सूर्य ढलेर साँझ परिसकेको थियो। न म्यासेज न फोन कल। धड्कनका चालहरू तीव्र गतिले बढेको थियो। मेरो चेहरामा डर र उदासीपन थियो। मम्मीले मलाई पसिनाले भिजेको र टेन्सनमा भएको देखेर भन्नुभयो, ओए के भयो तँलाई, सन्चो छैन? के हो, के भो बाबु, भन त। मैले कुरा ढाकछोप गर्दै भने, केही होइन मम्मी, एक्जाम आउँदैछ त्यही सोचेर नि पढेको छैन नि त। मैले टारेको थिएँ। केही बेर जिल्ल परेर चुपचाप मलाई हेरेर जानुभयो। केही त सोच्नुभयो होला, आमा न हो, चिन्ता लाग्दो रहेछ, तर केही नभनी जानुभयो। सायद बुझ्नुभयो या भएन थाहा थिएन, तर मलाई यी सबै कुराको कुनै मतलब थिएन। यस्तो बेला कोही आयो भने नि रिस उठ्दो रहेछ। मलाई त्यस्तै भएको थियो। चिन्तै चिन्तामा रात पनि पर्यो, तर अह, रश्मिको कुनै छाँटकाँट थिएन।